लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले लुम्बिनीमा धेरै विदेशी लगानीकर्ताले लगानी गर्न चाहेको बताएका छन्। पश्चिम नवलपरासीको सुनवलमा आजदेखि सुरु तेस्रो सुनवल महोत्सवको उद्घाटन गर्दै मन्त्री चौधरीले लुम्बिनीमा धेरै विदेशी लगानीकर्ता लगानी गर्न चाहेको उल्लेख गर्दै त्यसका लागि जग्गा व्यवस्थापनको काम भइरहेकोले निजी क्षेत्र र सरोकारवालासँग सानवाद गरी वातावरण तयार गरिने बताए। त्यस अवसरमा मुख्यमन्त्री चौधरीले स्थानीय उत्पादनलाई प्रबन्धन गर्न प्रदेश सरकार तयार रहेको बताएका छन्। विश्वभरिका पर्यटकलाई लुम्बिनीमा भित्र्याई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको वातावरण तयार गर्न प्रदेश सरकार अघि बढेको उनको भनाइ थियो। मुख्यमन्त्री चौधरीले स्थानीय स्तरमा आयोजना हुने मेला महोत्सवले स्थानीय कला संस्कृतिको पहिचानलाई प्रबन्ध गर्न भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। हामीले सधैँ ठूलो उद्योगका मात्र कुरा गर्यौं, तर आफ्नो उत्पादनलाई चिन्न सकिरहेका छैनौं। अब बजारमा गाउँका उत्पादन आउनुपर्छ। साना साना लघु उद्यमले मात्र स्थानीय तहमा आर्थिक समृद्धि ल्याउन सक्छ। हामीले के सहयोग गर्नुपर्छ, हामी तयार छौं। तीन तहका सरकार र निजी क्षेत्र हातोमालो गर्न तयार हुनुपर्छ, चौधरीले भने। पहाडमा उत्पादन सामग्री नाकासम्म ल्याउनका लागि पर्यटकीय स्थलमार्गको विकासमा जोड दिन सके मात्र आर्थिक समृद्धिको बाटो हिँड्न सकिने उनको भनाइ थियो। लुम्बिनी प्रदेश सरकारले वार्षिक 2 लाख युवालाई रोजगारी दिने गरी सोही अनुरूपका योजनामा प्रदेश सरकार लागिरहेको मुख्यमन्त्री चौधरीले जानकारी दिनुभयो। बुद्ध सर्किटलाई जोड्ने गरी पर्यटन प्रबन्धनका लागि समेत लगानीका लागि विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कसँग निरन्तर छलफल गरी ठूलो लगानीको योजना बनाएको चौधरीले उल्लेख गरे। उनले प्रदेश सरकारले पर्यटन प्रबन्ध, उद्योगको विकास र रोजगारी सिर्जनाको उद्देश्य अनुरूप काम गरिरहेको बताएका छन्। जनता समाजवाद पार्टी जसपा नेपालको लुम्बिनी प्रदेश स्तरीय 3 दिवसीय राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। रूपन्देहीको श्रीलङ्का गेस्ट हाउसमा आयोजित प्रशिक्षण कार्यक्रममा पार्टीका अध्यक्ष उपेन्द्र यादव, केन्द्रीय कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ लगायतका नेता तथा विषय विज्ञहरूले प्रशिक्षण दिएका थिए। अध्यक्ष यादवले पार्टीको आदर्श, सामाजिक न्याय, सुशासन र समाजवादबारे प्रशिक्षण दिएको पार्टीको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। त्यसैगरी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य राजेन्द्र श्रेष्ठले संघवादका आधारभूत सिद्धान्त र समाजवादको नेपाली बाटोको विषयमा प्रशिक्षण दिएका थिए। पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य रकम चेम्जोङले पार्टीको विधान र विधानको निर्दिष्ट गरेका सिद्धान्तका बारेमा प्रशिक्षण दिएका थिए। प्रदेश अन्तर्गतका केन्द्रीय कार्यकारिणी समिति सदस्य, केन्द्रीय समिति, प्रदेश समिति, पहिचानका राष्ट्रिय समिति, जिल्ला समिति, मातृ संगठनका प्रतिनिधि गरी करिब 125 जना सहभागी रहेका थिए। पार्टीका नेताका साथै डाक्टर पुष्पराज राज कर्णिकार, अर्जुन थापा, मणिकर कार्की लगायतका विषय विज्ञहरूले पनि प्रशिक्षण दिएको बताइएको छ। सीआईएल काठमाडौँको आयोजना अपाङ्गता शक्ति केन्द्र शान्तिनगरको सामान्य वे सीएफएलआईको सहजीकरणमा अपाङ्गता भएका युवाहरूको लागि क्षमता विकास सम्बन्धी 2 दिने तालिम दङ्गीशरण 3 को चौखरमा बिहिबारदेखि सुरु भएको छ। दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीको सभापतित्व, बबई गाउँपालिका अध्यक्ष कुलबहादुर खत्रीको प्रमुख अतिथ्यतामा तथा शान्तिनगर गाउँपालिका उपाध्यक्ष प्रेमा केसीको विशिष्ट अतिथ्यतामा तालिमको उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्रीले अपाङ्गता भएका व्यक्तिको जीवनशैली सहज बनाउन सहायतामा सामग्री आवश्यक रहेको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको समयानुकूल वातावरण तय गरिनुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। आफ्ना आवश्यकताहरूको पहिचान र जानकार गराउन पनि यस्ता क्षमता विकास तालिमको आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै दङ्गीशरण गाउँपालिकाका अध्यक्ष शम्भु गिरीले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न सरोकार संघ संस्थाहरूले आवाज उठाउनु पर्ने बताए। अपाङ्गता भएका व्यक्तिहरूलाई बोलाउने शब्द र गरिने व्यवहारमा परिवर्तन गर्न आवश्यक रहेको बताए। 2 दिने तालिमको औपचारिक उद्घाटन कार्यक्रममा सीआईएलका महासचिव गणेश केसीले विषयवस्तुमाथि प्रकाश पारेका थिए। विषयवस्तुमाथि प्रकाश पार्दै महासचिव केसीले अपाङ्गता भएका व्यक्तिहरूलाई समानुपातिकतर्फ प्रतिनिधित्व सुनिश्चित गर्नु आजको आवश्यकता रहेको बताए। अपाङ्गता भएका व्यक्तिहरू भोट हाल्न मात्र नभई भोट हाल्न र हलाउन दुवै कुरामा सक्षम रहेको बताए। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चितता गर्न र केन्द्रीय सरकारलाई दबाब दिन स्वयं अपाङ्गता भएका करिब 100 जना युवाहरूलाई राजनीतिक तथा नागरिक अधिकारहरूमा जागरुक गराउन आफूहरूले कार्यक्रम अगाडि बढाएको बताए। कार्यक्रममा अपाङ्गता सशक्ति केन्द्र नेपालका अध्यक्ष रजनी शाह, शान्तिनगर गाउँपालिका उपाध्यक्ष प्रेमा केसी लगायतले आआफ्नो भनाई राखेका थिए। पश्चिम दाङको शान्तिनगरमा एक गोठमा बिहिबार दिउँसो आगलागी भएको थियो। शान्तिनगर गाउँपालिका वडा नम्बर 4 गब्दवाका निवासी ताराबहादुर केसीको गोठमा आगलागी भएको 4 नम्बर वडा अध्यक्ष गोमान बहादुर ओलीले जनाएका छन्। विद्युत सर्ट भएर आगलागी भएको प्रहरी चौकी चिराघाटका इन्चार्ज खडक बहादुर डाङ्गीले जनाएका छन्। आगलागीबाट 100 भारी पराल र काठ गरी अन्दाजी 1 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाको दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आएको जनाइएको छ। अवैध रूपमा भारतबाट ल्याइएको राँगा बरामद भएको छ। मिति 2080 मंसिर 21 गते जिल्ला बाँके डुडुवा गाउँपालिका 6 मन्सीपुरुवा स्थित जिल्ला प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय हिरमनिया बाँकेबाट खटिएको संयुक्त प्रहरी टोलीले भारतबाट नेपालतर्फ अवैध रूपमा भन्सार छली 4 जिउ राँगाहरू ल्याउँदै गरेको अवस्थामा प्रहरीलाई देखि मानिसहरू भागी फरार रहेको र उक्त राँगाहरू बरामद गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय नेपालगञ्जमा पठाइएको छ। राँगाको मूल्य अन्दाजी 1,40,000 रहने प्रहरीले जनाएको छ। त्यसैगरी अवैध रूपमा भारतबाट ल्याइएको चामल बरामद भएको छ। मिति 2080 मंसिर 21 गते जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका 9 स्थित निम्न पसलहरूमा भारतबाट नेपालतर्फ भन्सार छली चोरी पैठारी गरी ल्याएका चामलहरू लुकाई छिपाई पल्टी गरिरहेको छ भन्ने खबर प्राप्त हुनसाथ यस कार्यालयबाट खटिएको प्रहरी टोलीले उक्त पल्टी गरेको स्थानबाट खानतलासी गर्दा निम्न अनुसारको परिमाणमा चामलहरू बरामद गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा पठाइएको छ। जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका 1 स्थित रहेको सुनिल गुप्ताले सञ्चालन गरेको लत्ता आधुनिक चामल उद्योगबाट 136 बोरा बरामद भएको छ। त्यसैगरी सोही उपमहानगरपालिकामा रहेको मंगल प्रसाद वैशवले सञ्चालन गरेको शिवम ट्रेडर्सबाट चामल 28 बोरा बरामद भएको छ र बारिश गुप्ताले सञ्चालन गरेको न्यू राज ट्रेडिङबाट चामल 44 बोरा बरामद भएको छ। बरामद गरेको चामलको जम्मा मूल्य रु 3,53,600 रहेको छ। सरकारले महिला तथा बालबालिका विभाग खारेज गरेको छ। पछिल्लो मन्त्री परिषद बैठकका निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले महिला तथा बालबालिका विभाग खारेज गरिएको बताउनुभयो। उहाँले आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेख गरिएको विषयलाई नै सरकारले लागू गरेको बताउनुभयो। सरकारले राष्ट्रपति कार्यालयको संगठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व ब्याङ्कबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन अमेरिकी डलर ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिने ब्याङ्कसँग वार्ता गर्न आर्थिक मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने, जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने र सहायता सम्झौता हस्तान्तरण गर्न अख्तियारी दिने, साउदी अरेबियन सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृति गर्ने निर्णय पनि गरेको छ। दाङको सौडियारमा वडा कप फुटबल प्रतियोगिता सुरु भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 7 को आयोजनामा र युवा तथा खेलकुद समिति सौडियारको संयोजनमा प्रतियोगिता सुरु भएको हो।
वडा अध्यक्ष खोपीराम चौधरीको अध्यक्षतामा सुरु भएको प्रतियोगिताको उद्घाटन घोराही उपमहानगरपालिका सामाजिक विकास समितिका संयोजक राममणि पाण्डेले गर्नुभएको थियो। सो अवसरमा पाण्डेले स्वस्थ नागरिक हुनका लागि शारीरिक व्यायाम आवश्यक पर्ने भएकोले खेलप्रति सबैको चासो हुन जरुरी रहेको बताउनुभयो। खेलको विकासकै लागि नगरका सबै विद्यालयमा खेल सम्बन्धी सकारात्मक धारणा बनाउन र खेलका नियम सिकाउन यसै वर्षदेखि खेलकुद शिक्षक राख्न थालेको उहाँले जानकारी दिनुभयो। युवा तथा खेलकुद समिति सौडियारका संयोजक लोकबहादुर कुँवरको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडाका कर्मचारी विमल योगीले गर्नुभएको थियो। घोराही उपमहानगरपालिकाको स्थापना दिवसका अवसरमा सञ्चालन हुने मेयर कप प्रतियोगितामा खेलाडी छनौट गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलोग्राम सुनसहित दुईजनालाई पक्राउ गरेको छ। कार्यालयको टोलीले गएराती फ्लाइट दुबईको उडान नम्बर FZ 573बाट आएका गोरखका मिनबहादुर घले र अर्का एकजनालाई पक्राउ गरेको हो। कार्यालयका भन्सार अधिकृत रमेश कुँवरले घलेले छातीको दायाँ बायाँ कपडामा बेरेर लुकाई छिपाई ल्याइएको 7 थान बिस्कुट आकारको 14 किलोग्राम सुनसहित सुन जस्तो देखिने पहेँलो धातु पक्राउ गरिएको रासलाई जानकारी दिनुभयो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले घलेको सूचनाका आधारमा थप एकजनालाई पक्राउ गरिएको बताउनुभयो। पक्राउ परेका घलेलाई निकासी पैठारी नियन्त्रण ऐन 2013 र भन्सार ऐन 2064 अन्तर्गत भन्सार महसुल छली तथा चोरी पैठारी कसुर गरेकाले थप अनुसन्धानका लागि कार्यालय खुलेसँगै त्रिभुवन विमानस्थल कार्यालय गौचरणमा बुझाउने गरी प्रहरी प्रभाव कोटेश्वरको जिम्मा लगाइएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रवक्ता मैनालीले बताउनुभयो।